हाम्रा भविष्यका कर्णधारहरूलाई दुर्व्यसनमा लपेटिएर उनीहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन र हाम्रो समाजलाई नै, राष्ट्रलाई नै पछाडि पार्ने खतराहरू देखिएका छन्। केही वर्ष अगाडि दुर्व्यसनको कुरा गर्दा धरानमा छ अरे, पोखरामा अलिक व्यापक छ अरे, काठमाडौँमा छ अरे भन्ने कुरा मात्रै हामी सुन्ने गर्थ्यौँ। तर तपाईँले आजको डाटालाई हेर्नुभयो भने, केलाउने प्रयास गर्नुभयो भने नेपालका तराईका 22वटा जिल्लाहरू कुनै पनि दुर्व्यसनबाट मुक्त छैनन्, सबै दुर्व्यसनको महामारीमा होमिसकेका छन्। हाम्रा सबै पालिकाहरूमा, सबै विद्यालयहरूमा पुर्याउने लक्ष्य लिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबैभन्दा बढी सचेत बन्नुपर्छ। हामी जनप्रतिनिधिहरू सबैभन्दा बढी सचेत बन्नुपर्छ। यदि।